हेलो गाइस, साथीभाइ नमस्ते सबैजनालाई। म चाहिँ आज होइन कोरियामा यो गुम्बा हुन्छ नि, बुद्धको गुम्बा पोमोसा भन्ने ठाउँमा आएको छु होइन। सो म चाहिँ अहिले बाटोमा छु, के कस्तो छ अब हेर्न जाउँ होइन। म पनि फर्स्ट टाइम आएको हो नि त, एकजना कोरियन आन्टी इमोसँग होइन आएको छु। इमो चाहिँ अगाडि हुनुहुन्छ, इमो र एकजना साथी, अनि म चाहिँ पछाडि पछाडि भिडियो खिच्दै आइरहेको छु है त। सो गाइस, म चाहिँ अब गुम्बामा आइपुगेको छु, बोमोसा गुम्बा होइन। भित्र छिर्न गइरहेको छु, कस्तो छ हेरौँ है त। भर्खर एउटा गेट पार गरेँ, लास्टै चिसो क्या, नाक पनि रातो रातो हुन लागिसक्यो। यो ज्याकेट पनि खासै यस्तो ज्याकेट चाहिँ खासै तातो नहुने रहेछ कि, चिसो फिल भइरहेछ। म चाहिँ भित्र गुम्बाभित्र आइसकेको छु होइन। यस्तो छ है त गुम्बा चाहिँ, गुम्बाको नजारा, पछाडिको भ्यू पनि हेरौँ है त। र गाइस, यो चाहिँ गुम्बा यही हो होइन, एकदम जाडो भएको छ। अनि अब यता देखाउँ, अब यो गुम्बा चाहिँ म पनि फर्स्ट टाइमै आएको हो कोरियामा होइन। नेपालको भन्दा अलिक फरकै रहेछ। अब नेपालमा त हामी स्वयम्भूनाथ यताउति गइरहेको हुन्छ नि त नि, अनि त्यहाँको र यहाँको चाहिँ अलिक फरक रहेछ। मूर्तिमा हुन्छ त्यहाँ चाहिँ अलिक धेरै गोल्डन कलरको यस्तो हुन्छ। यहाँ चाहिँ अब यो गुम्बा, यो मन्दिर छ नि, यो चाहिँ अलि यस्तो प्यागोडा शैलीको के चुच्चो चुच्चो रहेछ होइन। त्यस यो स्ट्रक्चर चाहिँ फरक रहेछ, अनि भित्रको डेकोरेसन पनि हल्का फरक रहेछ। भित्र त फोटो खिच्न नपाउने, त्यही भएर बाहिरको मात्रै खिचेँ है त मैले। अनि यहाँ चाहिँ होइन एकदम चिसो भएर हात पनि चिसो, यहाँ कान पनि चिसो भइरहेछ है। अब भ्यू चाहिँ यही हो। यता यता देखाइदिनुहोस् त क्यामेराम्यान, यता यता, अनि यता पनि यो कस्तो लाग्यो होइन हेरेर यसो कमेन्ट होइन कस्तो छ भनिदिनु होला। अनि यता पछाडि पनि देखाइदियो, यता कस्तो छ गाइस। इमोनिम होइन, कोरियन इमोनिम। आज म इमो अनि एकजना साथी आएको छु। यही हो हाम्रो गुम्बा होइन। अनि भिडियो चाहिँ अब कस्तो छ होइन, यो दृश्य कस्तो लाग्यो भनिदिनु। इमो
응.
इखोत इरुम हो फमोसा, यो ठाउँको नाम चाहिँ फमोसा हो है।
범어사.
इमोले भन्नुभएको, इमोले नै लिएर आउनु भएको कि। इमो भनेको चाहिँ अन्टी हो कोरियनबाट। अनि कस्तो छ गाइस यताको भ्युजहरू होइन, यो चाहिँ पुरानो शैलीमा छ मैले अघि भने अनुसार। अनि अरू केही इमो नेपाल सारमदुरी 뭘 하고 싶어요?
놀고 싶지?
놀고?
응.
어디에서?
아무 데서나 이런 데서 놀면 좋잖아.
여기에서?
응.
यो बुढीलाई चाहिँ यता, ए इमोलाई चाहिँ यता घुम्नु मन लाग्छ र जता भए पनि। नेपाल यसो त खाएको 싶어요?
그럼 네팔도 가고 싶지.
नेपालमा नै जानु मन लाग्छ अरे, घुम्नु मन लाग्छ अरे है त।
응. 네팔에 가서 부처님도 보고 싶고.
नेपालमा गएर बुद्धलाई, बुद्धको ठाउँमा जानु मन छ अरे नेपालमा। नेपाल 어디에서?
부처님 머리 나 모르니까 일단 나도 모르지.
लुम्बिनी 알아요? लुम्बिनी? लुम्बिनी 부처님 태어나신 곳.
어. 그렇지, 알았지. 그는 근데 가고 싶지.
네네. 지금 이쪽으로 가요?
아니, 안 갈 거야. 이게는 근데 저까지 올라가면 금정산이라.
네네. 저기 구름 어디 있어요?
저쪽 구름 하늘에 있지. 거기 산하고 저 보이지? 이렇게 산하고 이렇게 된다, 있나?
이래.
거기까지 올라가야 금정산이 있다고.
아, 금등산?
거기 다음에 한번 올라가서 한참 멀어.
아, 나중에.
응, 그 여름에 올라가야 돼.
네네.
지금 올라가면 안 되고, 추우니까. 이 끝이 쑥 올라가겠나? 못 올라가겠.
뭐 있어요?
그러니까 이렇게 우리가 일제시대 때, 일제시대 반반해갖고 진정했던 데.
땅 꼭대기? 네. भोइस सुन्दैन कि, त्यही भएर नजिक आऊ भनेको।
그래갖고 그렇게 망가는, 금정산에 꼭대기가 있어요.
खण्डै हो त्यो।
일주일 앞에 보면, 저 태종대가 보여, 바닷가라. 그래서 저기 저기 먼 바닷가 쪽으로 보여, 거기가.
네, 잠시만요. आन्टी, मैले भनेको ऊ त्यहाँनिर गुम्बा देखिरहेछ अरे, जुम गरेर त। त्यहाँसम्म गएर चढ्यो भने चाहिँ म पाएँ।
그래서 뭐 바닷가 쪽 보여. 바닷가 쪽으로 이 부산시 쪽으로 딱 봐도.
बुसान सिटी र होइन, अनि उहाँ सीसम्मै देख्छ अरे कि, समुद्रसम्मै। म आइरहेछ। ए ल, ठिक छ, त्यसो भए। ऊ त्यो गुम्बा देखायो, ऊ त्यो डाँडामा छ त। गाइस, गुम्बा चाहिँ यही हो होइन। मान्छेहरू एकदम ढोकभेट गर्ने यताउति गर्ने गरिरहेको छ कोरियनहरू। म चाहिँ अब यस्तो मन्दिर मूर्तिहरू हेर्ने, यहाँको ब्युटी हुन्छ नि, आर्ट कला यस्तो हेर्ने होइन, त्यो गरिरहेको छु। कस्तो छ गाइस भ्यू चाहिँ? चिसो चाहिँ लास्टै चिसो क्या। यताभित्र मन्दिर छ होइन, बुद्धको मूर्ति छ।
저 우리 산소리에서 저 이쪽 산 쳐다보면 산 봐봐 이쁘잖아.
नै हाम्रो यो मैले भनेको चाहिँ उताको पहाड अनि यताको योहरू ख्यौरे।
새 봐라 새. 어머 이뻐. 저 새.
ए
아, 저 새 봐.
त्यहाँ चाहिँ भँगेराहरू छ।
날아갑니다. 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 오, 날아갑니다.
खास नाला खायो, उडेर गयो।
날아갑니다. 아, 이뻐. 진짜 엄마 봐. 그거 뭐 아버지도 있고.
거짓말요?
진짜 떨어져.
म चाहिँ यो मलाई हामी कहाँ जाने भनेको मम्मी हेर्न जाने अरे। अनि साँच्ची अम्मा हुनुहुन्छ भनेको त अँ माथि आकाश स्वर्गमा हुनुहुन्छ अरे।
유태, 유태, 엄마 유태, 유태, 유태.
युके युके 몰라요.
사람 죽으면 이름 적어갖고 이렇게 이렇게 가면 사람이 돌아가셨다 싶으면은 그 이름 적어갖고 이렇게 딱 뭐 쓰나는 유태가 있다.
네.
우리가 법무사 여기는.
아, 그리고 엄마의
저거는 선방이다. 선방. 선생님의 선방.
선방?
스님들 공부하는 곳.
아, 여기 뭐 공부하는 거?
스님들 공부하는 곳. 선방.
선님 누구예요?
공부. 여기 있는 모든 손님들, 어떤 손님들에서 공부하는 곳.
아, कस्टमरहरूले खै के अध्ययन गर्ने ठाउँ रे यहाँ चाहिँ, त्यो बिल्डिङहरू अगाडिको। अनि अब अहिले जानु लागेको ठाउँ चाहिँ त्यहाँनिर मरेको व्यक्तिहरूको नाम लेखेर राखिरहेको हुन्छ अरे कि।
기도 끝나고 먹다, 이제.
그러면 이모 엄마 이름도 적고 있어요 저기? 아, भनेपछि उसको
그 보는 게.
अन्टीको होइन, इमोको मम्मीको नाम पनि यहाँ लेखेर राखेको छ अरे, मृत्यु भएको मान्छेहरूको नाम चाहिँ कि। अनि त्यही भएर यहाँनिर उसले चाहिँ म अम्मालाई भेट्न आएको भनेर भन्छ। जुत्ता फुकालेर जाने रहेछ, म त जाँदिनँ। यहाँ चाहिँ आमालाई भेट्न गएको अरे है त। यहाँ छ है आमा, आन्टी चाहिँ मलाई भित्र पर्खिरहनु भएको छ। म भित्र गएँ है त गाइस।
일어서십시오.
세계 36만 21만 동명도모 대자 대비 아미타불 계제중생행동
다시 일배 하겠습니다. 일배. 예, 일어서십시오.
यो चाहिँ गाइज मरेको मान्छेहरूको
일어서십시오.
일사요해
नाम यहाँ लेखेको हुन्छ अरे है त।
자, 일배 올리겠습니다. 일배.
시방삼세불아미타제공금노중생 위덕무공고 아금대기가
यो चाहिँ अब के प्रसादहरू चढाएको होइन मृत्यु भएको मान्छेहरूलाई।
마지막으로 반배 올리겠습니다.
अनि यता उनीहरू चाहिँ के मन्त्र सन्त्र पढिरहेछ
반배. 예, 마치셨습니다.
यहाँनिर।
윤불요 생사여불도 일체오라 인정명정시 진제일체지장인
यो चाहिँ सबै सुनौलो उसमा होइन नाम लेखेको हो कि मृत्यु भएको मान्छेहरूको।
예, 정면을 보고 합장해 주십시오.
영자비불아미타전천선생활 원이차 공덕고급어 일체자등여중생 상생극락구정견구양수
हाम्रो इमो अन्टी है, उनी चाहिँ यहाँ सँगै हुनुहुन्छ। म भित्र गइहेर्छु कस्तो छ हस्,
예, 정면을 보고 합장해 주십시오.
यस्तो रहेछ।
예, 먼저 반배 올리겠습니다. 반배. 자, 일배 올리겠습니다. 일배.
कोरियनबाट के के भनिरहेछ, आफ्नो आमा बुवाको नाम खोजिरहेको,
예, 반배입니다.
नाम लेखेर होइन आमा बुवाको नामहरू यहाँ हुँदो रहेछ है त गाइस।
예, 일어서십시오. 자, 마지막으로 반배 올리겠습니다. 반배.
मृतकको
예, 마치셨습니다. 새해 복 많이 받으시고요.
नाम यहाँ लेखा हुन्छ है त यस्तो सेतो सेतोमा नम्बरसहित। भित्र पनि छ सुनौलो नाममा लेखेको।
1배.
इमो चाहिँ आफ्नो मम्मीको नाम खोजिरहेको छ कि त्यहाँ माथि हेरिरहनु भएको छ।
자, 1배. 네. 합동입니다. 합동.
यहाँ चाहिँ अब ढोकभेट गरिरहेको छ आफ्नो आमा बुवालाई।
다시 반배. 네, 끝났습니다.
엄마 저 꼭대기 있다. 두 번째 칸에 있다, 우리 엄마가.
ने आ 여기 있어요?
여기 저 두 번째 꼭대기에 저 있다.
두 번째 दुई नम्बरको कोक्टेगी हो भन्छ, देखिँदैन रे।
안 보인다. 두 번째 있는데, 저기 보면 이 위에, 이름 이 위에 저기가 있을 거야.
앞에 정면 보시고 반배 해주세요. 반배.
안 보인다.
자, 1배.
ने पैसा धेरै चढाउने मान्छेहरूको यस्तो हुन्छ अरे कि मूर्तिसहित अलिकति जसले पैसा अलि धेरै दिन्छ उनीहरूको चाहिँ यहाँ यसरी हुन्छ अरे कि। भर्खर मलाई इमोले भनेको। यहाँ चाहिँ उनीहरूको मृतकको नाम के मन्त्र सन्त्र यताउति रहेछ नि त। यो गुम्बामा चाहिँ होइन आफ्नो मृतकको परिवारलाई होइन आत्मशान्तिको लागि प्रार्थना गर्नुहुन्छ नि, त्यहाँ नामभित्र लेखेको रहेछ, अघि मैले देखाइहालेँ। कोरियनबाट चाहिँ छेसारुल छिनेदा हुन्छ कि अब उनीहरूको चाडपर्व अनुसार, म चाहिँ अब घर फर्किन लाग्यो है त। उनीहरूको चाडपर्व अनुसार आज उनीहरूको न्यु इयर हो कि, अनि न्यु इयरको दिन अब सलनाल भन्छ कि, सलनालको बेला चाहिँ अब न्यु इयरको बेला सलनालको दिन होइन आफ्नो मृतक परिवारको आत्मालाई शान्ति मिल्नको लागि प्रार्थना गर्न अघिको गुम्बामा गएको थिएँ कि। अब चाहिँ हामी खाना खानलाई यो क्यान्टिनभित्र आइरहेको छौँ होइन, क्यान्टिन यता हो। अब चाहिँ भात खान लाग्यो, क्यान्टिनतिर लाइन बसिरहेको छ। गाइज अब यो चाहिँ होइन यहाँ गुम्बाले हामीलाई प्रसाद भनेर सम्झिनु हुन्छ, गुम्बाले दिएको यो। अब यहाँनिर चाहिँ हामी तिनजनाको इमोको यहाँनिर होइन। इमो इगो इरो म हो तक्कु सल्लारे तक्कुक मगायो तक्कु मगुमेन हान्सार थ ओल्ल्यायो मजायो 그러면 이모 한 살 더 올릴게요.
근데 한 살 더 올리는 게 아니고, 이거 먹으면 한국에서 속담은 어떻게 먹으면 한 살 더 먹는다라거든?
네네.
근데 일일 일일 되니까 한 살 더 먹었어, 우리는.
मतलब अर्थ चाहिँ यो तक्कु खायो भने एक वर्ष जेठो हुन्छ भन्ने मान्यता छ कि, त्यही भन्नुभएको। अनि इर इर एक एक भयो भने एकको महिना एक भयो भने अब त्यो उसको अझै एक वर्ष बढ्छ भन्छ कि। त्यो चाहिँ लास्टै लाइन छ होइन, यहाँनिर खाना बाँडिरहेको छ। अनि यो चाहिँ मेरो खाना, यो चाहिँ तक्कुको हो होइन, गुवाम कि गुवाम खाने हो। अब यस्तो चिसो छ। कोरियन खाना है त गाइस, तककुक है यसको नाम। म 지금 우리 어디로 가고 있어요?
또 부처님 보러.
또 부처님 보러? अब चाहिँ हामी फेरि बुद्ध निम हेर्नलाई जाँदैछौँ भने बुच्छनिम भन्छ यहाँ चाहिँ होइन, रेस्पेक्ट गरेर निम जोड्छ नामको पछाडि, त्यही भएर बुच्छनिम भन्छ।
오, 추워.
हामीले पनि खास आछु बुद्धज्यू भन्नुपर्ने हो होइन, उनीहरूले भनेको हिसाबले चाहिँ फुच्छनिम भनेको हिसाबले।
오, 추워.
अघि हेरेकोले चित्त बुझेन, मतलब पुगेन, त्यसैले हामी अझै एक लट अर्को ठाउँमा जाँदैछौँ है त। यही नजिकै हो। यहाँको भ्यू चाहिँ एकदम राम्रो छ क्या। अब चाहिँ बुद्धको मूर्ति भाटा आएको होइन, कस्तो छ हेर्दै जाउँ है त। यहाँ चाहिँ क्यान्डल बाल्ने रहेछ होइन। हाम्रो नेपालमा त यस्तो बत्ती अर्को बाल्थ्यो नि त नि, दियो बत्ती जस्तो, यसरी बाल्ने रहेछ नि त दियो।
못이 없어. 그냥 얹어 놓으세요. 그냥 얹어 놓으면 돼. 예. 새로 좀 그걸 했기 때문에. 예.
क्यान्डल बालेर आएको है त यहाँ हाम्रो बाजे बोजूहरूले।